Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले सब्जेक्ट भर्ब एग्रिमेन्ट लिएर उपस्थित भएको छु। यो पार्ट 2 रहेको छ र यो सिन्ट्याक्टिक एबिलिटी अन्तर्गत पर्दछ। यो लोकसेवा आयोगले लिने अधिकृतको एक्जाम र इङ्ग्लिस भनेर सिलेबसमा जुन जुन सरकारी कार्यालयहरू रहेको छ भ्याकेन्सीको लागि त्यो सबैमा काम लाग्छ, जस्तै कि आर्मी, पुलिस, सशस्त्र आदि इत्यादि जहाँ जहाँ इङ्ग्लिस भन्ने सब्जेक्ट रहेको छ भ्याकेन्सीको लागि सिलेबसमा, त्यो सबैको लागि यो महत्त्वपूर्ण हुनेछ। र योभन्दा अगाडिको पार्ट 1 तपाईँहरूले यहाँ आई भन्ने लिङ्क अहिले देखिराख्नु भयो होला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र सुरु गर्दाखेरि पहिलो रहेको छ everyone dash present in today's seminar. Option रहेको छ A is, B are, C has been र डी is being. र यसको सही उत्तर रहेको छ everyone is present in today's seminar. यसमा इज हुन्छ किनभने जेनरली जुन अनिश्चित सर्वनाम हुन्छ जसलाई इनडेफिनेट प्रोनाउन्स पनि भनिन्छ, जस्तै कि एनी वान, एनीबडी, समवान, त्यस्तोहरू चाहिँ सब्जेक्टको रूपमा युज भएको छ भने त्यस्तोमा चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ। र अरू कुरा गर्दाखेरि दुई वा दुईभन्दा बढी यस्तो सिङ्गुलर नाउन अथवा सिङ्गुलर प्रोनाउन चाहिँ or, nor, neither, or, neither, nor, any, anyone, anybody, anything, each, everybody, everyone, everything, nobody, somebody, someone, something जस्तो सब्जेक्ट युज भएको छ भने भर्ब पनि सिङ्गुलर नै हुन्छ। अब अर्को प्रश्नतर्फ लाग्छु। अर्को प्रश्नले भन्छ the United States dash one of the most powerful countries in the world. Option रहेको छ A were, B are, C is र डी have had been. र यसको सही उत्तर रहेको छ the United States is one of the most powerful countries in the world. यहाँ the United states यो प्लुरल फर्म भए पनि यसमा चाहिँ इज लाग्छ, किनकि कुनै पनि टाइटल अथवा भनौँ कुनै पनि कन्ट्रीको नाम, दसँग जोडेर आएको कन्ट्रीको नाम अनि किताबहरूको नाम भयो, त्यस्तै कुनै कोटेसनहरू भयो, त्यस्तोहरूमा चाहिँ is use हुन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नले भन्छ distributing food and clothes to the poor dash considered as a noble work. Options रहेको छ A are, B have been, C are being र डी is. र यसको सही उत्तर रहेको छ distributing food and clothes to the poor is considered as a noble work. यसमा चाहिँ यो डिस्ट्रिब्युटिङ फुड एन्ड क्लोथ्स भनेको चाहिँ यो डिस्ट्रिब्युटिङ चाहिँ जेरन्ड हो। जेरन्ड्स भनेको चाहिँ कुनै पनि भर्बमा चाहिँ आइएनजी फर्म लागेर त्यसलाई नाउनको रूपमा प्रयोग गरियो भने त्यसलाई जेरन्ड्स भनिन्छ। यसमा डिस्ट्रिब्युटिङ चाहिँ एउटा जेरन्ड हो र यो जेरन्डहरू जब जब प्रयोग हुन्छ त्यसमा चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ। अब अर्को प्रश्नतर्फ लाग्छु। अर्को प्रश्नले भन्छ none of the students dash the correct answer. Options रहेको छ A know, B have known, C knows र डी are knowing. र यसको सही उत्तर रहेको छ none of the students know the correct answer. यसमा चाहिँ प्लुरल फर्मको भर्ब युज भएको छ ए नो, किनभने जब जब नन अफ भनेर राखिन्छ अथवा नन अफ भन्ने चाहिँ सब्जेक्ट रहन्छ त्यसमा चाहिँ तपाईँहरूलाई प्लुरल फर्म युज गर्नुपर्छ। नन अफको सट्टा नन मात्रै भएको भए चाहिँ सिङ्गुलर फर्म तपाईँहरूले युज गर्नुपर्छ। नन भनेको चाहिँ अनिश्चित अथवा भनौँ इन्डेफिनिट प्रोनाउन रहेको छ। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नले भन्छ the committee dash to change the organizational structure. र अप्सन्स रहेको छ A decide, B has decided, C were deciding र डी Have decided. र यसको सही उत्तर रहेको छ the committee has decided to change the organizational structure. यो कमिटी भनेको चाहिँ एउटा कलेक्टिभ नाउन हो। यसलाई चाहिँ सिङ्गुलर नाउनको रूपमा प्रयोग गरिन्छ, सिङ्गुलर प्रयोग गरिन्छ, त्यही भएर यसको भर्ब पनि सिङ्गुलर हुन्छ। यो एकै कुरा जनाउने नाउन भएकोले चाहिँ सिङ्गुलर भर्ब युज भएको हो। यसमा अरू इक्जाम्पलहरू हेर्नुभयो भने army, audience, crowd, family, group, team, government, club, faculty, public, number, majority, cabinet, band, board, council, organization, union, government यस्तोहरू सबै प्रयोग हुँदाखेरि चाहिँ तपाईँहरूले यसमा सिङ्गुलर भर्ब युज गर्नुपर्छ। त्यसै अर्को रहेको छ a great many people dash involved in this issue. Options रहेको छ A are, B is, C has been र D is being. A great many people are involved in this issue. Jab jab a great many भनेर सब्जेक्ट युज हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले प्लुरल भर्ब युज गर्नुपर्ने हुन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नले भन्छ many a protester dash arrested. Options रहेको छ are being, have been, were र has been. र यसको सही उत्तर रहेको छ many a protester has been arrested. यसमा चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ। पहिलाकोमा तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ प्लुरल फर्म युज भएको थियो, यहाँ मेनी भए पनि, तर यसमा चाहिँ अ ग्रेट मेनी भएकोले चाहिँ प्लुरल युज भएको थियो भने अब चाहिँ सिङ्गुलर, किनभने मेनी अ अथवा मेनी एन सब्जेक्ट रहेको छ भने चाहिँ त्यसमा भर्ब पनि सिङ्गुलर रहन्छ, किनकि यो सिङ्गुलर भन्ने बुझाउँछ, सिङ्गुलर सब्जेक्ट। त्यस्तै अब अर्को प्रश्नतिर लाग्छु। अर्को प्रश्नले भन्छ to help others dash our duty. Options रहेको छ A is, B are, C were र डी have been. र यसको सही उत्तर रहेको छ to help others is our duty. जब जब यो टु भन्ने इन्फिनिटिभ सब्जेक्टको रूपमा प्रयोग हुन्छ सुरुमै, तब तब भर्ब अथवा क्रियापद भनौँ त्यो चाहिँ सिङ्गुलर युज हुन्छ। त्यही भएर यसको उत्तर रहेको छ to help others is our duty. त्यसै अर्को प्रश्न रहेको छ Brandon and Brothers dash a huge textile company. Options रहेको छ A are, B is, C were र डी have been. र यसको सही उत्तर रहेको छ Brandon and Brothers is a huge textile company. कुनै पनि कम्पनीको नाम चाहिँ सब्जेक्टको रूपमा प्रयोग भएको छ भने त्यो भर्ब चाहिँ त्यसको लागि भर्ब चाहिँ सिङ्गुलर प्रयोग हुन्छ। त्यसमा तपाईँहरूले प्लुरल नाउन अथवा प्लुरल वर्ड देख्नुभयो भने भर्ब चाहिँ सिङ्गुलर युज हुन्छ, किनकि यो चाहिँ एउटा कम्पनीको नाम हो। कम्पनी भनेको एउटै हुन्छ, त्यही भएर सिङ्गुलर भर्ब युज हुन्छ यसमा। अब लागौँ अन्तिम प्रश्नतर्फ। अन्तिम प्रश्न रहेको छ mathematics dash my favourite subject. Options रहेको छ A are, B were, C is र डी have been. र यसको सही उत्तर रहेको छ mathematics is my favourite subject. यो म्याथमेटिक्स चाहिँ नाउन प्लुरल भए पनि यसको मिनिङ चाहिँ सिङ्गुलर हुन्छ, त्यही भएर सिङ्गुलर भर्ब नै युज हुन्छ। र यसको अरू इक्जाम्पल अथवा भनौँ हेर्दाखेरि चाहिँ प्लुरल तर सिङ्गुलर मिनिङ आउने वर्डहरू जस्तै politics, physics, economics, measles, news, means, athletics, wages, civics, comics, dynamics, linguistics, अझै अप्टिक्स, फोनेटिक्स, स्ट्याटिस्टिक्स, क्लासिक्स, मेकानिक्स आदि इत्यादिहरूमा चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ। यी भए आजको लागि 10वटा जति सब्जेक्ट भर्ब एग्रिमेन्टका रुलहरू। योभन्दा अगाडिको भिडियोहरूको लागि तपाईँहरूले डेस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेजमा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ। त्यस्तै मनोहर सरको मनोहर झा फर you, मेरो श्रद्धा श्रेष्ठ, र इन्स्टाग्राममा हाम्रो स्मार्ट जिकेको रहेको छ इन्स्टाग्राम स्मार्ट जिके फर you. त्यस्तै ट्विटरमा पनि स्मार्ट जिके फर you भनेर रहेको छ, त्यहाँ गएर फलो, कमेन्ट र मेसेज पठाउन सक्नुहुन्छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।